हेलो, हाई, नमस्ते everyone, welcome to my vlog होइन। हामी चाहिँ घुम्न जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भनेर देखाउने छु। मेरो यो फर्स्ट भ्लग हो है। अब मेरो फर्स्ट भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ फ्यामिलीसँग घुम्न जाँदैछौँ बाहिर, अनि त्यो ठाउँ देखाउने छु। फाइनल चाहिँ हामी आइसकेको छौँ यो फन पार्क भन्ने ठाउँमा। अब हामी चाहिँ बाइक पार्किङ गरेर अनि अब हामी भित्रतिर जाँदैछौँ। यो टिकट काउन्टर हो है। यहाँभित्र टिकट काट्छन्। अब टिकट काट्ने, हामी टिकट काटेर अब हामी चाहिँ गइहाल्छौँ। अनि भित्रको दृश्य देखाउनेछौँ हजुरहरूलाई होइन। हामीले गाडी चाहिँ पार्किङ गरिसकेको छौँ अनि हेलमेट चाहिँ यहीँ राखेको छौँ। हेलमेट त हराउँदैन होला होइन। अब हामी भित्र जाँदैछौँ होइन। अब फाइनली टिकट काटिसक्यो होइन। अनि यो टिकट काउन्टर हो। अनि टिकट काटिसके, हामी चाहिँ भित्र जाँदैछौँ होइन। अब ठाउँ त ठिकै होला जस्तो लाग्छ। अब भिडियोमा हेरेको भएर हामी चाहिँ आउन लागेको थियौँ। अनि यो भित्रको यो गेट, मेन गेट हो होइन, एन्ट्रान्स। अनि यहाँ फुलहरू रोपेको छ, साइडमा फुलहरू छ, गमलाहरू फुलहरू राखेको छ। यो टिकट काउन्टर हो। यो हल्दापुर भन्ने ठाउँ, फन पार्क। हामी भित्र जाँदैछौँ, प्रवेश गर्दैछौँ होइन। अनि यहाँ दाजु चाहिँ टिकट चेकिङ गर्ने हुन्छ। ठाउँ चाहिँ राम्रो होला जस्तो लागिरहेछ एकदम। अनि यो हात्तीहरू हो है, हात्तीहरू। यो सक्कली हात्ती होइन, फेरि नक्कली हात्ती हो। यसो पार्कमा राखेको गार्डनहरू दामी दामी फुल छ है। मलाई त मन पर्यो ठाउँ त, एकदम दृश्य राम्रो छ। अनि हामीहरू अब फ्यामिलीहरूसँग घुम्दै आएको। यो मेरो फर्स्ट भ्लग हो है। सबैले हेरिदिनु होला भिडियोहरू, नयाँ नयाँ भिडियोहरू आउनेछ है। अनि अब भर्खरै आएछौँ। यो साइडमा पहिला पिङहरू देखे जस्तो लाग्थ्यो भिडियोमा, खै आजभोलि त ताने जस्तो लाग्यो, छैन। अनि देखिरहेको छैन, खै टाढा टाढासम्म छ कि के हो, कस्तो हो। मलाई अब हेरेपछि रहेछ भने तपाईँहरूलाई पनि देखाउने छु। आज त जाडो छ, त्यति खासै गर्मी त चढेको छैन। अनि यतातिर कोही साइडमा यो यतातिर साइडमा यो पुरै फुल रुखहरू सानसानो डेकोरेसनको लागि लगाइरहेछ होइन। यता गार्डनहरू छ। यो फुलहरू कस्तो दामी छ क्या एकदम होइन। कोहलपुरको एउटा सुन्दर पार्क हो यो होइन। कोहलपुरको सुन्दर पार्क हो यो। मलाई पनि राम्रो लाग्यो। अब हामी जाँदैछौँ, मेरो बुढी र अनि मेरो छोरी हो, हिँडिरहेछन्। अनि यी अब म चाहिँ अब हिँडिरहेको छु म पनि। आजभोलि त अब स्विमिङ गर्न सकिनँ, गर्मी खासै भएको छैन नि, यहाँ फागुन चलिरहेछ। अनि फागुन चलिरहेछ, फागुन चल्यो भने यति बेला अब खासै गर्मी पनि हुँदैन नि त। अब आजभोलि अब चैतको वैशाखको महिना चाहिँ अब त्यति बेला मान्छेहरूले अनि स्विमिङ गर्न आउँछ, गर्मी हुन्छ लास्टै। यो नेपालको सबैभन्दा गर्मी हुने ठाउँ भनेको नेपालगञ्ज यो हो, बाँके जिल्लामै पर्छ होइन। अनि हामी अब भित्र यहाँ पनि खै चेकिङ गर्नुपर्छ के हो, यो काउन्टर जस्तो छ, देखिरहेछ है। काउन्टर हो के हो, टिकट काउन्टरै रहेछ। अब हाम्रो टिकट चेक गर्छ, के गर्नुहुन्छ उहाँले। हामी अब भित्र प्रवेश गरिसकेको छौँ। अनि घुम्ने ठाउँ राम्रो राम्रो छ। अनि यहाँ चाहिँ गुटखा, सुर्ती, पान खाएर जताभावी थुक्नु सख्त मनाइ छ। यहाँ कसैले पनि गुटखा खाएर नथुकिदिनु होला होइन। अनि अब यसो अब कस्तो राम्रो छ क्या ठाउँ, एकदम मलाई साह्रै मन पर्यो। यतातिरको खै यो के होला, यो लकरको नियम रहेछ यहाँ, हैन? के बहुमूल्य गरगहना र नगद राख्न मनाइ छ भनेको रहेछ, हैन? यो यतातिरको स्विमिङ पुलहरू हो, बच्चाहरू खेल्ने ठाउँ। यतातिरको यो सबै स्विमिङ गर्ने ठाउँ रहेछ। हामी चाहिँ हिँडिरहेछौँ। यो हात्तीहरू देखिरहेछ अर्को दुइटै, यिनीहरू फेरि बुढाबुढी होलान्, हात्ती दुईजना होलान् है बुढाबुढी। ए ट्याक्क दामी छ गार्डनहरू, दृश्य है एकदम राम्रो छ। सबैले पनि यो ठाउँ भिजिट गर्नु होला, हैन? तपाईँहरूलाई यो भिडियो राम्रो पनि लाग्यो होला, देख्नु होला, हैन? राम्रो छ, मलाई त साह्रै मन पर्यो यो ठाउँ है। पहिलोचोटि आएको। अनि यहाँ के लेखेको छ? आफ्नो बच्चाको सुरक्षा आफै गर्नुहोला, आफ्नो बच्चा बच्चीलाई नछोड्नु होला है। यहाँ स्विमिङ पुल छ, त्योमा अब मान्छे डर हुन्छ नि त, तपाईँहरूले केयरिङ गर्नुहोला आफ्नो बच्चाहरू। अनि हामी त अब हिँडिरहेछौँ यहाँ। यो चाहिँ स्विमिङ पुल पनि देखाउने छु। हामी फाइनली अब हामी चाहिँ स्विमिङ पुल आइरहेछौँ। बच्चाहरू खेल्ने ठाउँ हो। यिनी बाबुहरू आजभोलि खै गर्मी नभएको पनि स्विमिङ गरिरहेछन्। अनि पानी चाहिँ कस्तो यो क्लिन नगरेको जस्तो पानी छ अलि। यसलाई खै आजभोलि अब चिसो भएर होला नि त, अब पानीहरू होइन चिसो, यो तलको अलि गन्दा जस्तो लाग्यो। अनि यो क्लिन नभएको जस्तो लाग्यो, गर्नु होला। अनि भाइहरू पनि यिनीहरू आएको रहेछ। भाइ कहाँदेखि हो नि? यहीँ हो? ए यहीँ हो। अनि ऊ भाइ, हाम्रो भाइ सानो, अनि यो सानो डुङ्गा चलाउँदैछन्। खतरा, तिमी भाइ त पुरा स्विमिङ खतरा हान्छौ क्या? ए स्विमिङ गर्दैछन् है खतरा। ए बच्चाहरू खेल्ने ठाउँ है। अनि ऊ त्यहाँ परको मेन ऊ है, यो हामी इन्ट्रान्स हो होइन, गेट प्रवेश गर्ने ठाउँ हो। अनि हामी चाहिँ फाइनली यो दृश्यहरू आइसकेको छ। ए उता पनि खेल्ने ठाउँ रहेछ, यतातिर रहेछ है। यहाँ मान्छे फेरि आजभोलि खै मान्छे देखेनन् खै, अहिले गर्मी भएर होला, साँझखेरि आउँछन् कि अहिले त अब। अनि यतातिर यो के हो अरे, यो के हो फेरि यो साइडमा देखिएको बस्ने ठाउँ हो कि के हो खै, नास्ता हो कि बस्ने ठाउँ हो कि क्यान्टिन जस्तो के हो के हो त्यहाँ खासै थाहा भएन। अनि यतातिर अनि ह्याप्पी वर्ल्ड छ है, अनि ह्याप्पी वर्ल्ड छ होइन, यहाँ खेल्ने ठाउँ होला यो पनि सायद स्विमिङ पुल जस्तो कस्तो देखाएको छ। यतातिर बस्ने ठाउँ रहेछ है सानो। अनि यहाँ मान्छे काम गर्दैछन्, क्लिनिङ गर्दैछन्, यो ठाउँमा क्लिनिङ गरिरहेछन्। अलिअलि मलाई पनि गर्मीको महसुस भइरहेछ। अनि यहाँ दाजुहरू अब सफा गर्दै हुनुहुन्छ। दाजुहरू सफा सधैँ गर्नुहुन्छ कि आज मात्रै? मान्छे छैन नि त, किन दाजु? मान्छेहरू आएको छैन नि त आज। ए जाडो भएर है। ए यो ठाउँ के हो नि? ऊ यो स्विमिङ गर्ने ठाउँ हो बच्चाहरू? ए बच्चाहरू है। तपाईँहरूलाई पनि अब काम गर्दा त गर्मी हुन्छ, हामी त डुल्ने मान्छेलाई अलि खासै गर्मी भइरहेको छैन, गर्मी महसुस फिल भइरहेको छैन है। यहाँ पहिला पिङ थियो नि दाइ, के पहिला पिङ थियो, ठुलो पिङ हटाइसक्यो? ए पछि जोड्छ होला नि फेरि। ए हो र। अनि हामी अब यो हिमाल जस्तो बनाएको रहेछ है। ए यो केमिकलहरू होला होइन? ए आइसी अनि कोल्ड ड्रिङ्क्सहरू सबै हाल्नुहुन्छ होला। अब पानी यो भर्नुहुन्छ होला होइन? अब गर्मी चालु भइसक्यो, अब त मान्छे साह्रै स्विमिङ गरेर आउँछ होला नि यहाँ त। ए यो हिमाल, हजुर हजुर, चैतबाट त लास्टै मान्छे आउँछ है यहाँ। ए ए ए रमाइलो यसो बस्ने अनि यसो फ्यामिलीहरू भयो अनि गर्लफ्रेन्ड ल्याउने जस्तो ठाउँ रहेछ क्या, यस्तो दामी ठाउँ रहेछ। म फर्स्टचोटि आएको, मलाई मन पर्यो साह्रै। मेरो घर चाहिँ यो तिरै हो। म चाहिँ आज फर्स्ट टाइम आएँ होइन, मैले चाहिँ भिडियोमा देखिरहेको थिएँ त्यो भिडियोहरू, अनि अब कस्तो होला भनेर मलाई पनि एक किसिमको मनमा त्यो घुम्ने ठाउँ फिल भइरहेको थियो क्या। म बाहिर थिएँ अनि एक दिन चाहिँ घुम्छु भनेर होप थियो, आश थियो, आज चाहिँ अवश्य आइयो। अनि
25 गतेतिर हेर्नु त हेर्नु टन्न मान्छे फुल हुन्छ।
ए
यता कोही उता छायामा बसेको हुन्छ, कोही यहाँ बसेको हुन्छ, कोही उता हुन्छ।
ए हो र। अब यो साइडमा हिमालहरू पनि ट्याक्क बनाइदिएको रहेछ होइन, एकदम राम्रो लाग्यो मलाई यो ठाउँ, दृश्य राम्रो छ। अनि यता हाम्रो यो माउन्टेन एभरेस्ट बनाइदिएको होला नि, अनि माउन्टेन एभरेस्टै होला सायद जस्तो लाग्छ मलाई। यो स्विमिङ पुल, यहाँ पनि बच्चाहरू खेल्ने हो। अनि यहाँ पुरा माछाहरूको चित्रहरू छ साइडमा। मान्छे अनि मान्छे माछाले खान्छ होला है, माछाले त खाँदैन, बच्चाहरू खेल्ने ठाउँ रहेछ यतातिर। यो के हो? यो भ्यागुतो, भ्यागुतो रहेछ। भ्यागुतो, भ्यागुतोले फेरि हामीलाई त खाने त होइन नि। आजुल जाडो भएर होला नि। अब मान्छे चैतको मान्छे, चैतको महिनाबाट मान्छे टन्नै आउँछ अरे। अनि हामी पनि हिँडिरहेछौँ यतातिर। गर्मी पनि हल्का हल्का, खै यो ज्याकेट लाग्यो लगाएर होला होइन, गर्मी हल्का महसुस, गर्मी पनि चढ्दैछ है। यो माथि यो बच्चा बच्ची बस्ने ठाउँ होला। हामी हिँडिरहेछौँ है, यता हिँडिरहेछौँ। ए कस्तो दामी ठाउँ छ हेर्नुहोस्। ए ओ उहाँ परको घुम्ने ठाउँ यता ए देखिरहेछ। ओ पर छ नेपालगञ्ज जाने हाइवे, अनि यतातिर जाने कोलपुर, कोलपुरबाट ठ्याक्कै 5 किलोमिटर पर्छ यहाँबाट नेपालगञ्ज, यहाँको त्यही 11 किलोमिटरको डिस्टेन्स छ है। अनि हामी यो अब सायद यो बस्ने ठाउँहरू बनाएको होला। यतातिर खै के आरा मसिनको जस्तो छ। यतातिर हामी चलिरहेछौँ, अब झर्दैछौँ हामी यो अर्को यो सानो उतापट्टि गइरहेछौँ है। हामी घुम्दै घुम्दै यहाँ पानी चालु रहेछ, यो पानी भरिरहेको रहेछन्। ए पानी आइरहेछ सायद, खै पानी यहाँ। ए एकजना बाबु पनि आइरहेछन्, ए खेलिरहेछन् बाबु, बाबु स्विमिङ गरिरहेछन्। अनि यो माथि जाने ठाउँ, यो बस्ने ट्याक्क कोही घुम्न आएको बेला यो बस्ने ठाउँ होला। यो फोहोर रहेछ होइन। अब यसलाई क्लिनिङ गर्नुपर्छ। गमलाहरू साइडमा राख्दैछ। कस्तो दामी क्या, ए कस्तो दामी छ नि। ए फुलहरू कस्तो दामी साइडमा सजाएर राखेछ। यस्तो हुनु पर्यो क्या ट्याक्क। यतातिर खै सुकेर होला नि, ए यहाँ पनि राख्न बाँकी रहेछ, तर सुकेको होला, पछि राख्छ होला। यो फुलहरू हो, दामी छ गार्डन, साइडमा काम गर्दैछ। अब म तल झर्दैछु, अब तल झर्दैछु। हामी चाहिँ अब यो हल्का घुमेर हामी चाहिँ यसो अलिअलि दुई चारवटा फोटो खिच्नु पर्यो। अनि त्यहाँपछि खिचेर हामी चाहिँ अर्को ठाउँ अब रुपैडियातिर भन्ने ठाउँमा जानेछौँ। बाबु, अनि यहाँ कस्तो लागिरहेछ त? अनि स्विमिङ गर्दा कस्तो फिल भइरहेछ तिमीलाई? ए तिमी यहीँदेखि हो है, कोलपुर बासिन्दा यहीँको? ए नेपालगञ्ज हो। ए अब त सधैँ आउने होला नि स्विमिङ गर्न?
मन त गर्छ तर पैसा पनि त त्यसो।
ए, पैसा बिचरा। अब बाबु, अब फाइनली म माथि आइसकेको छु। यो बच्चाहरू यहाँबाट माथिबाट राम्रो देखिँदो रहेछ। यो के हो नि दाइ?
यो लसुन भन्छ यसलाई।
लसुन।
यहाँबाट हामीले यहाँबाट यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यस्तो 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 खुट्टा यस्तो गरेर
अनि त्योमा चिप्लिने होला।
यस्तो हालिदिने।
यहाँबाट जाने, यो ढोक, योबाट छिर्ने ठाउँ होला।
अनि जान्छ
यहाँबाट निस्किएर
ऊ त्यहाँ तल घर छ ऊ।
यहाँबाट चिप्लेर लास्टमा त्यो पानीमा खस्छ होला होइन? एकदम राम्रो ठाउँ। यसलाई लसुन भन्दो रहेछ होइन? यो लसुन खेल जस्तै, गेम जस्तै हो एकदम खेल्नलाई है।
यो तल माथिको हो।
यो माथिको के हो नि यो?
कुन?
यो
यो अर्को त यो तल माथि भन्छ
यो अर्को। यो पनि मान्छे खेल्ने ठाउँ हो।
यहाँबाट हामीले चिप्लेमा बसाल्छौँ।
चिप्लेपछि जाने हो है तल।
यस्तै गहिरो जान्छ, सट्ट माथि गएर अनि उहाँ यस्तो यस्तै भएर अनि उहाँ सिँढी, त्यो सिँढी लागेको छ, सिँढीबाट यस्तो बाहिर आउँछ।
ए, त्यहाँबाट पनि आउँछ फेरि?
त्योबाट निक्लेर यस्तो आउन सक्दैन, यस्तो घुमेर फेरि
ए, यतातिर स्विमिङ पुलहरू एकदम। यो के हो नि दाजु?
यो स्लाइड हो।
स्लाइड हो?
यस्तो गरेर अनि यस्तो खुट्टा यस्तो कैँची गर्नुपर्छ।
ए।
टाउको यता राख्ने, खुट्टा अगाडि राख्ने, यस्तो ढकेल्ने, गएर पानीमा झम्ने।
ए, यहाँबाट चिप्लेर अनि टक्क वहीँ तलै पानीमै खस्छ होला। यहाँबाट।
पानीमा जान्छ।
ए, मान्छेलाई चोट त लाग्दैन?
अँ।
ए।
कुनैमा चोटै लाग्दैन यहाँ।
ए, यतातिरको पनि यो के हो दृश्य?
त्यो डबल हो।
यसलाई डबल भन्छ होइन? यहाँबाट पनि मान्छे छिर्ने होला।
यहाँ फोम आउँछ, फोम यसमा। अनि फोमको तल यस्तो मुठा हुन्छ नि त, त्यो माछाको पेटी जस्तो सेतो सेतो हुन्छ।
हजुर, हजुर।
यस्तो समातेर यो सिधै यस्तो छोड्छौँ।
हजुर, हजुर।
घुम्दा घुम्दै स्वाक्कै उहाँ जान्छ त्यो ट्युबसम्म।
यहाँबाट खसेर यहाँबाट चिप्लेर ऊ त्यहाँ पुग्ने भयो। यो सबै यहीँ आउँछ कि?
त्यो अर्कै छ त्यो।
त्यो अर्को होइन? लास्टमा त्यही स्विमिङ पुलमै पुग्ने भयो मान्छेहरू। ए, एकदम राम्रो छ ठाउँ होइन? सबैले भिजिट गरिदिनु होला, घुम्नु होला। त्यो मेन ठाउँ हो यो, मेन इन्ट्रान्स होइन, मेन प्रवेश ढोका गर्ने ठाउँ हो। तपाईँहरू यो हलदारपुरको मेन यो रोडमा आउनु होला। अनि त्यहाँ उत्रिएपछि यो हलदारपुर भन्ने ठाउँमा ट्याक्कै यहाँ उत्रिएपछि त्यहाँबाट ह्याप्पी वर्ल्ड भन्छ यसलाई होइन। अनि ट्याक्क यतातिरको यो नेपालगञ्ज जाने हाइवे भइहाल्यो, यो देखिरहेछ होइन। साइडमा गाडीहरू हिँडिरहेको यो प्लाइबोर्ड फ्याक्ट्री हो यहाँनिर। यो तपाईँहरू आयो भने चिनिहाल्नुहुन्छ यो घरहरू, यो हलदारपुरको घरहरू हो। फाइनली अब म निस्किसकेको छु, अब निस्किँदैछु बाहिर। अब निस्केर हिँडिहाल्यो। अब बादल जस्तो पनि गरेछ, पानी आउने हो कि, साइडमा बादल जस्तो गरिरहेछ है। अनि अब म बाहिर निस्किँदैछु। बाहिर निस्केपछि यता टिकट काउन्टर रहेछ, पेमेन्ट होइन, काउन्टर, चेकिङ, बिल, केस। अब हिँडिरहेको छु। फाइनली नास्ता खाँदैछौँ हामी, छोरी बुढीसँग हामी होइन नास्ता खाँदैछौँ। अब नास्ता खाएर हामी घरतिर लाग्ने हो। नास्ता चिकन चाउमिन हो होइन। अनि मेरो बुढी हो, नानी हो, अनि म हो। अब हामी अब नास्ता खाएर अब हामी 5 मिनटमा घर फाइनली पुग्नेछौँ। यतातिरको फाइनली चाहिँ हामी घर आइपुग्यौँ होइन। अहिले चाहिँ अब गाडी पनि यहाँ राखेको छौँ साइडमा। फाइनली चाहिँ हामी आइपुग्यौँ अहिले। अनि अब नेक्स्ट भ्लग भिडियोमा भेटौँला। अनि मेरो घर चाहिँ यही हो फाइनली होइन। अनि यो भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला, बेल बटन नोटिफिकेसनमा अल गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले भिडियो हेरिदिनु होला भनेर माया गरिदिनु होला है। अनि हजुरहरूसँग के प्रतिक्रिया छ भने दिनु होला होइन। अब नेक्स्ट भ्लग, फर्स्ट भ्लग बनाएको, अब मेरो भ्लग भिडियोहरू आउँछ सधैँ होइन। अनि हजुरहरूले माया गरिदिनु होला। अहिलेलाई हामी चाहिँ छुट्यौँ। केही हजुरहरूसँग प्रतिक्रिया छ भने दिनु होला होइन, केही सल्लाह सुझाव छ भने दिनु होला।
नेक्स्ट भ्लग भिडियोमा चाहिँ फाइनली भेटौँला। ओके, अहिलेलाई छुट्टिन्।